सबै 6,06,942 रुपियाँ आएको छ।
एक दिन।
त्यो डिटेल आइसक्यो।
6,40,025 ए 44,025 रुपियाँ।
44,000। अनि सोम श्रेष्ठ चितवनबाट अहिले चाहिँ अमेरिकामा हुनुहुँदो रहेछ, उहाँले 75,000 पठाउनु भएको छ।
ओहो।
हिजोको कुरा है यो चाहिँ।
चितवनको मान्छेले पनि टिकट काटेर सहयोग गर्नुभएको छ।
हजुर हजुर हजुर।
25,000 बराबरको 50वटा टिकट र 1000 रुपियाँको दुईटा टिकट गरी 27,000 बराबरको टिकट चाहिँ उहाँले एकैजनाले Sabin Rai and the Pharaoh band, Purna Rai and दाजुभाइहरूको बेजोड प्रस्तुति, आरोहिज ब्यान्ड पनि चाहिँ नि त्यो स्टेज सेयरिङ गर्दैछ।
एकैजनाले। ए आफ्नै भाइ।
महेश लिम्बू हुनुहुन्छ, उहाँ चाहिँ इक्सा महादेन बहिनी, विष्णु चेम्जोङ हुनुहुन्छ, रेखा लिम्बू, यो सबै आर्टिस्टहरू चाहिँ एकै ठाउँमा चाहिँ असोज 15 गते चाहिँ एउटै स्टेजमा चाहिँ पर्फर्मेन्स गर्नुहुँदैछ।
दर्शक महानुभाव, म यतिखेर धरानको भानुचोकमा आएको छु। सुम्निमा पारुहाङ साझ 2081 हुन लागिरहेको छ र आज विशेष गरी यो धरानको भानुचोकको काउन्टरमा आएको छु। यो काउन्टरमा आज के कति बिक्री भएको छ, के कस्तो भइरहेको छ, म जानकारी गराउनको लागि यहाँ आएको छु। ओहो, ल नमस्ते नमस्ते।
नमस्कार,
ल हामी सन्चै हुनुहुन्छ सबैजना, तिनैजना आराम कुशलै हुनुहुन्छ?
हामी ठिक छौँ। हजुर
ल राम्रो। आज बिक्री वितरण चाहिँ कस्तो भइरहेछ र यो कार्यक्रमको सम्बन्धी अनि यो टिकट सम्बन्धी जानकारी गराउनु न।
ठिकै छ, जानकारी गराउँला तपाईँलाई पनि होइन। टिकट बिक्री राम्रै छ।
आज अहिलेसम्म कति भयो
अनि अहिलेसम्म टोटल 3 दिनको बताउनु पर्ने कि आजको त अहिलेको हिसाब नदिउँ होला होइन, हिजोको चाहिँ दिन
आजको चाहिँ? हजुर।
अहिले हुँदैन,
सक्छौँ हामी है।
आहा, हजुर।
आजको चाहिँ गर्ने छ नि त हिसाब
हिजोको दिन्छु ल, आजको गर्नु बाँकी छ।
आहा, ए हा।
5 बजी अहिले
हजुर। अनि हिजोको चाहिँ हाम्रो डोनेसन गरेर सबै 6,06,942 रुपियाँ आएको छ।
एक दिनको
हजुर
एक दिनको
यहाँ 3 दिन भयो होइन, आज सहित 3 दिन भयो।
हजुर हजुर। अघिल्लो दिनको पनि हामीले हिसाब बुझाइसकेका छौँ, अघिल्लो दिनको पनि बुझाइसकेका छौँ, त्यो डिटेल आइसक्यो।
अघिल्लो दिन जम्मा कति भयो?
6,40,025 ए 44,025 रुपियाँ।
44,000।
ओहो, धेरै भयो।
अनि त्यसो गर्दाखेरि यहाँ पनि उहाँहरूलाई अब कतै न कतै त के हेर्नुहुन्छ होला, यो चाहिँ डोनेट सहयोग टिकट हो, यो चाहिँ सुम्निमा पारुहाङ, यो पनि यो चाहिँ नर्मल टिकट भइहाल्यो।
आहा आहा आहा
अनि यो चाहिँ डोनेसन टिकट भयो 5,500 चाहिँ यो 5500 वाला चाहिँ यो शिला जाने, त्यहाँदेखि माथिको चाहिँ यो।
आहा, 5500 वाला यो। आहा
अनि त्यो हुनाले कञ्चन राई उदयपुर बसाहाबाट बुवाको स्मृतिमा दिनुभएको रहेछ 50,000।
आहा,
अनि त्यसपछि सोम, हजुर एकदम एकदम हजुर, ताम्रापत्रको पनि पाउनुहुन्छ उहाँले।
शिलामा नाम जान्छ यो, लेखिन्छ। आहा,
अनि सोम श्रेष्ठ चितवनबाट अहिले चाहिँ अमेरिकामा हुनुहुँदो रहेछ, उहाँले 75,000 पठाउनु भएको छ।
ओहो। आहा, चितवनको मान्छेले पनि टिकट काटेर सहयोग गर्नुभएको छ।
हिजोको कुरा है यो चाहिँ। हजुर हजुर हजुर। अनि कालुमान राई, मनमाया राई दमक 5 झापाबाट हुनुहुन्छ, उहाँले 1,05,525 रुपियाँ दिनुभएको छ। अनि पदमबहादुर नेयाङ हुनुहुन्छ, धरान 11, हाल चाहिँ युकेमा, अनि 1,01,101 रुपियाँ।
ओहो, एकैजनाले।
हजुर। अनि कुलबहादुर राई हुनुहुन्छ 7 GR को, अनि श्रीमती शारदा राई धरान 18बाट 1,11,205 रुपियाँ।
आहा,
अनि त्यसै गरेर सुरेन्द्र राई अनि श्रीमती गङ्गा राई सपरिवारबाट धरान 15बाट हुनुहुन्छ, 1,11,111 रुपियाँ, 6वटा एक दिएर हामीलाई सहयोग गर्नुभएको छ।
ओहो, आहा, एकै एक।
हजुर एकै एक। अनि आजको चाहिँ मैया थुलुङ राई धरान 10 रमाइलो चोकबाट हुनुहुन्छ, उहाँले चाहिँ 50,000 डोनेट गर्नुभएको छ आजको यो आजको।
आहा, ओहो, ए
अनि हजुर, अनि आजको चाहिँ भरे बेलुकालाई हामी हिसाब दिन्छौँ।
भनेपछि सहयोग त निकै राम्रो आउँदो रहेछ होइन? यो टिकटहरू चाहिँ के कतिको छ, कति कतिको?
हाम्रो यो 500को यो नर्मल भयो, 1000को पनि, अनि 2000को पनि, अनि 3000 VIP भयो। अनि यो 5500 भनेको अब शिलामा जाने, अनि त्यहाँदेखि माथिको चाहिँ जति दिनुहुन्छ। यहाँ अब 5500 1 रुपियाँ दिनुभयो भने पनि हामी यहाँ लेख्नुपर्ने हुन्छ।
सो हो
हजुर, यो चाहिँ सहयोग टिकटमा गयो। त्यो भएपछि उहाँको शिलामै जाने हो, यहाँदेखि माथि चाहिँ सबै शिलामा जाने।
ए भनेपछि राम्रै सहयोग आउँदो रहेछ है त।
हजुर,
कलेक्सन राम्रै गर्नुभएको छ, स्वच्छ मन भएको कारणले होइन? सुम्निमा पारुहाङ।
हामीले पोहोर पनि काम गऱ्यौँ, हामी यति नै टिमै थियौँ होइन, हाम्रो टिमै छ यसचोटि पनि। अनि र हामीलाई विश्वासै गरेर दिदीहरूले पनि राख्नुभएको होला जस्तो लाग्छ होइन। त्यति विश्वास कमाउन सफल भएछौँ भन्ने एउटा महसुस गरेका छौँ र जिम्मेवारी पनि बढेको छ जस्तो फिल गरिरहेछौँ हामीले।
हो हुन्छ, धन्यवाद छ।
धन्यवाद हजुर।
माया हाम्रो नानाले जानकारी गराउनुहोस्, कलाकारहरू को को हुनुहुन्छ?
कलाकारहरूको त नाम एउटा पनि आउँदैन मलाई।
हजुर, कलाकारहरू सम्बन्धी जानकारी गराउनुहोस् दर्शक महानुभावहरूलाई।
कलाकारहरू अहिले चाहिँ यही स्थानीय भाइहरू हुनुहुन्छ है, सबिन राई अनि महेश लिम्बू, रेखा मादन, रेखा अनि रेखा लिम्बू होइन, अनि ईशा म्यादन है, अनि को को
मादेन।
विष्णु च्याम्जोङ,
विष्णु च्याम्जोङ लगायत यहाँ सबैजना यहाँ टिकटमा जति पूर्ण दाजुभाइ यहाँनिर जति पनि हुनुहुन्छ नि यहाँ सुम्निमा पारुहाङको टिकटमा हुनुहुन्छ, उहाँहरू सबैजना नै हुनुहुन्छ।
पूर्ण दाजुभाइ, त्यो चाहिँ ड्रम सेट।
एकदमै राम्रो राम्रो कलाकारहरू हुनुहुन्छ, आउनु होला, हेर्नु होला।
हेर्न आउनु होला होइन। विशेष गरी चाहिँ यसोचोटि पपहरू हुनाले सकेसम्म पप गीत मनपर्नेहरू चाहिँ ओहिरो लाग्छन्।
मैले चाहिँ एउटा कलाकार नि चिनेको।
हो हो,
हाम्रो फिल चाहिँ त्यो छ र ओहिरो लाग्छ, किनभने अब ब्यान्डहरू छ भरिन्छ।
ओहिरो लाग्छ भनेपछि रङ्गशाला भरिन्छ, टेक्ने ठाउँ हुँदैन।
किनभने यो बुढाखाडा भन्दा पनि नि
बच्चाहरूको धेरै यसपालि चाहिँ यस्तो
यङहरू।
बच्चाहरूको धेरै अब
बच्चाहरू धेरै सोधेको छ क्या।
कति 18-25देखि मुनिकोहरू, 25-30देखि मुनिको बच्चाहरू भनौँ न अब होइन, ठुलो त्यो सरदरमा राखेको यङ जेनेरेसनले हेर्न।
यङ जेनेरेसनको ढोकढोकीमा पस्न सफल कलाकारहरू हुन् होइन त?
अब सबिन राईको अब पप गीतका हुनाले होइन, अनि पप गीतको धेरै महत्त्व राख्ने जति पनि हुनुहुन्छ उहाँहरूले चाहिँ यो वर्ष यो साल होइन यो कार्यक्रममा चाहिँ स्टेडियमको प्राङ्गण चाहिँ भरिन्छ जस्तो लाग्छ क्या।
हो हो, भरिन्छ, पक्कै पनि भरिन्छ।
किनभने यहाँनिर जति पनि हाम्रो देखाइ छ, जति पनि हिँड्नु भएको छ होइन, सोध्ने भनेको ग्रुपमा आउनुहुन्छ, त्यस्तै विद्यार्थी भाइ बहिनी, कलेजको भाइ बहिनी होइन, स्कुलको भाइ बहिनी, कलेजको भाइ बहिनीहरू हुनुहुन्छ क्या धेरै। अनि त्यो हेर्दाखेरि चाहिँ स्टेडियम चाहिँ स्टुडेन्टले नै भरिने रहेछ जस्तो लाग्यो क्या, स्टेडियमलाई स्टुडेन्टले नै भरिने क्या।
किनभने कलाकारहरू नै होइन,
स्टुडेन्ट
हजुर
कलाकारहरू नै धेरै राम्रो हुनुहुन्छ, सबैको ढुकढुकीमा पस्न सफल
हजुर।
500देखि उँधो छ भने 500।
हुन्छ। हस्, जानकारीको लागि धेरै धेरै धन्यवाद। दर्शक महानुभाव, म स्वागत गर्न चाहन्छु। यतिखेर रेलवे धरान 17मा आएको छु र यहाँ सुम्निमा पारुहाङ साझ 2081 को काउन्टर यहाँ पनि राखिएको छ, धरान भानुचोकमा पनि राखिएको छ र दोस्रो काउन्टर यहाँ रेलवे चोकमा राखिएको छ र यहाँको विवरण म बुझ्नको लागि आएको छु। आज के कति टिकटहरू बिक्री वितरण भएको छ त्यो बुझ्नको लागि आएको छु। हेरौँ के कति भएको छ। नमस्ते नमस्ते, आरामै हुनुहुन्छ?
आमेन।
सुम्निमा पारुहाङ साझ 2081 यो रेलवे चोकमा होइन, दोस्रो काउन्टर केन्द्र भन्छ होइन, भानुचोकलाई चाहिँ केन्द्र भन्छ, त्यो दोस्रो काउन्टर। आजको बिक्री वितरण के कति भयो जानकारी गराउनु न।
आज चाहिँ हाम्रो बिहानै है, हामीले चाहिँ काउन्टर खोल्ने बित्तिकै चाहिँ बाहिर देशबाट सोमदोहाङ दाइले चाहिँ
सन्दुहाङ के?
राई उहाँले चाहिँ 500 रुपियाँ खालको टिकट 50वटा उहाँले हजुर हजुर 500 रुपियाँ, हजुर 25,000।
सन्दुहाङ राईले। ओहो, एकैजनाले 50 पिस 25,000को।
अनि उहाँको बाबाको नाममा 5500को दुईवटा टिकट, अनि उहाँकै नाममा फेरि 1000 रुपियाँ गोटाको दुईवटा टिकट चाहिँ उहाँले खरिद गरिदिनु भएको थियो।
भनेपछि जम्मा?
जम्मा जम्मी 25 27,000 अनि उता 11,000।
आहा, एकैजनाले।
हजुर।
अनि अरू के कति जानकारी गराउनुहोस्।
हाम्रो यस साङ्गीतिक साझ सुम्निमा पारुहाङ साङ्गीतिक साझ 2081 सालको दोस्रो काउन्टर चाहिँ यहाँ छ। यसै यो सुम्निमा पारुहाङ हाम्रो श्री मेयर हर्क साम्पाङज्यूको होइन परिकल्पनामा चाहिँ हाम्रो त्यहाँ निर्माण हुँदैछ र त्यो निर्माणको चाहिँ हामीले यो वर्षभन्दा पनि अघिल्लो वर्ष पनि हामीले पार्ट 1को चाहिँ ठुलै कन्सर्ट गरेको थियौँ र त्यहाँ पनि सभ्य र भव्यका साथ सम्पूर्णले सपोर्ट गरेर अन्तिमसम्म साथ दिनुभएको थियो। र यसै वर्षको पनि कन्सर्टमा चाहिँ हजुरहरूले चाहिँ हामीलाई साथ सपोर्ट दिनुहुन्छ भनेर चाहिँ हामी यो धरान 17 रेलवे चोकका हाम्रो यो काउन्टरबाट चाहिँ धेरै आशा राख्छौँ। तपाईँहरू बाहिरबाट हुनुहुन्छ भने पनि अब मेरो नाममा होइन खेलकुद प्रेमी र सङ्गीत प्रेमीहरूलाई चाहिँ मेरो नामबाट चाहिँ यतिको टिकट काटेर उहाँलाई बिक्री गरिदिनुहोस्, उहाँलाई वितरण गरिदिनुहोस् भन्न चाहनुहुन्छ भने चाहिँ हामीलाई यो रेलवे काउन्टरलाई चाहिँ सम्झिन सक्नुहुन्छ। र अहिलेसम्म चाहिँ हाम्रो प्राय धेरैजनाले चाहिँ विदेशबाटै होइन मेरो नामको म यहाँबाट पैसा हालिदिन्छु, तपाईँले चाहिँ त्यो पैसाको जति आउँछ टिकटहरू त्यो चाहिँ तपाईँहरूले चाहिँ खेलकुद प्रेमी र साङ्गीतिक प्रेमीहरूलाई चाहिँ वितरण गरिदिनु भन्नुभएको छ। र यहाँ चाहिँ यहीँबाट यो ठाउँमा पनि धेरै नै बिक्री भयो र सर्वप्रथम त विदेशमा हुने, युकेमा हुने, हङकङमा हुने र बाहिर देशमा हुने सम्पूर्णलाई चाहिँ हामीलाई चाहिँ TikTok, WhatsApp, Messenger, Facebook number लगायत तपाईँहरू सबैजनाले चाहिँ हामीलाई त्यहाँनिर सम्झेर चाहिँ मेरो नामको चाहिँ यतिको टिकट काटेर बिक्री वितरण गरिदिनु भन्नुभएको थियो। र हामीले चाहिँ उहाँहरूको नामको टिकट काटेर हामीले चाहिँ फेसबुक मार्फत पनि हालिसकेका थियौँ। र हामीले फेसबुक मार्फत हालिसकेपछि अझै धेरैले चाहिँ हामीलाई मेसेज गर्नुभयो, मेरो लागि पनि टिकट पाइन्छ कि पाइँदैन भन्नुभएको थियो। तर तपाईँहरूलाई चाहिँ एउटा यस रेलवे काउन्टरले चाहिँ एउटा गजबको कुरा चाहिँ ल्याएको छ, तपाईँहरूलाई थाहा नहुन सक्छ। तपाईँहरू चाहिँ धरानबाट बाहिर हुनुहुन्छ भने होइन, नेपालभरिका मान्छेलाई चाहिँ यस रेलवे काउन्टरले चाहिँ होम डेलिभरी पनि गर्ने सुविधा छ यहाँ चाहिँ।
टिकट।
हजुर, टिकट चाहिँ यहाँ चाहिँ होम डेलिभरीको पनि सुविधा छ। र तपाईँहरूसँग चाहिँ अब बाटोमा हिँड्दाखेरि पैसा छैन भने र नेपालभरिको लागि चाहिँ हाम्रो होम डेलिभरी हो।
धरानभित्रको लागि, नेपालभरि।
र तपाईँहरू चाहिँ अब बाटोमा हिँड्दै हुनुहुन्छ भने होइन, तपाईँहरूसँग चाहिँ अब आफ्नो पकेटमा पैसा छैन भने चाहिँ तपाईँहरूले चाहिँ क्युआर कोड पनि पाउन सक्नुहुन्छ र तपाईँहरूले चाहिँ त्यहाँ पेमेन्ट गर्न सक्नुहुन्छ।
आहा।
र हामीलाई आशा छ कि तपाईँहरूले चाहिँ हाम्रो यस टिकट काटेर चाहिँ तपाईँहरूले चाहिँ सुम्निमा पारुहाङ साङ्गीतिक साझ 2081 सालको कन्सर्टमा चाहिँ तपाईँहरूले आफूलाई सभ्य र भव्यको साथ मनोरञ्जन गराउन सक्नुहुनेछ। र तपाईँहरूले टिकट काटेको नाम चाहिँ एउटा ढुङ्गामा लेखिने नै छ, तपाईँहरूको अवश्य नाम शिलालेखमा लेखिनेछ। र आशा हामी अझै पनि गर्छौँ कि तपाईँहरूले चाहिँ हामीलाई चाहिँ टिकट काटेर सहयोग गरिदिनु सक्नुहुन्छ। र हामी अब तपाईँहरूले चाहिँ सोच्नुहुन्छ होला, तपाईँहरू चाहिँ टिकट कति कतिको काट्न बस्नुभएको छ भन्नुभएको हुन्छ भने हामीले चाहिँ यहाँ काउन्टरमा चाहिँ 500 र 1000को राखेका छौँ भने तपाईँहरूलाई इच्छा छ भने 2000, 3000, 5500 र त्यहाँभन्दा माथि पनि तपाईँहरूले टिकट काटेर सहयोग गर्न सक्नुहुन्छ।
अनि यो कार्यक्रम असोज 15 गते।
हजुर, यही 2081 साल असोज 15 गते धरान 16को रङ्गशालामा हुनेछ।
यहाँ बस्नुभएको यो काउन्टर राखेको कति दिन भयो?
यो चाहिँ 2081 साल 5 महिना 18 गतेदेखि राखेका थियौँ भने आज चाहिँ 20 गते भइसकेको छ र यो टिकट काटेको चाहिँ हाम्रो 3 दिन भइसकेको छ।
2 दिन, 3 दिन। जम्मा कति भयो आजसम्म यहाँको काउन्टरमा?
हाम्रो त 90,000 क्रस भइसकेको छ।
आज सहितको, आज 3 दिनमा जम्मा जम्मी।
हजुर हजुर,
हुन्छ, हस्, धन्यवाद।
हस्।
ल के छ?
मिलन सर नमस्कार।
नमस्कार हजुर।
हामी यतिखेर रेलवे काउन्टरमा स्वतन्त्र नागरिक समाजका सदस्य मिलन सर हुनुहुन्छ।
यो काउन्टरको चाहिँ सदस्य
जानकारी गराउनु आज के छ, कसो छ, के कति बिक्री भयो?
आज हामीले बिहानै स्पोन्सर टिकट दुईटा घन्टाघरबाट हाम्रो रामबहादुर राईज्यू, उहाँ चाहिँ पूर्व ब्रिटिस आर्मी एक्स हुनुहुँदो रहेछ। उहाँको छोरा सरोज राई धरान 17 तल विद्या टोल निवासी, अनि उहाँको छोराहरू चाहिँ विदेशमा हुनुहुँदो रहेछ। एकजना आदरणीय दाई सम्दुहाङ राईबाट चाहिँ दुईटा स्पोन्सर टिकट बाबाको नाममा बिहानै खरिद भयो। अनि त्यो चाहिँ त्यस पछाडि चाहिँ उहाँले रेलवे काउन्टरबाट चाहिँ 25,000 भाँचिन्छ, 25,000 बराबरको 50वटा टिकट र 1000 रुपियाँको दुईटा टिकट गरी 27,000 बराबरको टिकट चाहिँ उहाँले
समालाहरू आयो।
एकैजनाले?
एकैजनाले स्पोन्सर स्वरूप अर्को फेरि 500 र 1000को गरेर 27,000को स्पोन्सरै हो त्यो पनि। किनभने त्यो चाहिँ विद्यार्थी होइन, खेलाडी, सङ्गीत प्रेमीहरूलाई चाहिँ प्रोत्साहनको लागि चाहिँ नि खेल मैदानमा गएर गाउँदै गरेको ठाउँमा गएर भए पनि तपाईँहरूले दिनुहोस् भनेर चाहिँ उहाँहरूले भन्नुभएको थियो र मैले त्यो एउटा वातावरण बनाउँदैछु। भोलि पर्सि कहिले हुन्छ हामी एउटा वातावरण बनाएर खेल्ने खेलाडीहरूलाई चाहिँ नि घर घरमा लगेर चाहिँ प्रोत्साहनको लागि होइन, धरानको विकासको लागि चाहिँ नि त्यो टिकट हस्तान्तरण गर्नेछौँ।
यो कार्यक्रमको सम्बन्धी र कलाकारहरू सम्बन्धी पनि जानकारी गराउनु न।
अब कार्यक्रम त तपाईँहरूलाई सबैलाई थाहा छ, अहिले जिङ्गल्स बजेर सामाजिक सञ्जालभरि नै चाहिँ नि सुम्निमा पारुहाङ साँझकै चर्चा परिचर्चा व्यापक रूपमा भइरहेछ।
ओहो
अब नेपालको रक स्टार म चाहिँ त्यसरी भन्छु, अस्ति धरानको भने उहाँ जन्मथलो धरान भएकोले गर्दाखेरि नेपालकै rock star Sabin Rai and the Pharaoh band. अनि त्यस पछाडि अहिलेको युवा पुस्तामा एकदमै चर्चा बटुलेको मेरो प्रिय, मेरो आफ्नै भाइ पनि पूर्ण राई एन्ड दाजुभाइहरूको बेजोड प्रस्तुति सँगसँगै अहिले अब धरानमा राइजिङ हुँदै गरेको आरोहिज ब्यान्ड पनि चाहिँ नि त्यो स्टेज सेयरिङ गर्दैछ र त्यसमा होस्ट गर्नको लागि चाहिँ महेश लिम्बू हुनुहुन्छ।
ए आफ्नै भाइ।
उहाँ चाहिँ कान्तिपुरमा चाहिँ नि होस्ट गर्ने एउटा हाम्रो पहिलो सिजन 1मा पनि चाहिँ नि पहिलो साँझमा पनि चाहिँ नि उहाँले नै होस्ट गर्नुभएको थियो। त्यहाँदेखि हाम्रो हुनुहुन्छ इक्सा महादेन बहिनी, उहाँ पनि चाहिँ धरान 17 निवासी हुनुहुन्छ, मेरो प्रिय बहिनी हुनुहुन्छ, उहाँले होस्ट गर्नुहुँदैछ। अनि चाहिँ नि राष्ट्रिय स्तरको कलाकार हाम्रो पहिलो Nepali star, singing star, Nepali star भन्ने सिङ्गिङ रियालिटी सो थियो, जो नेपाली तारा सँगसँगै चाहिँ नि भएको थियो। त्यो टाइटलको होल्डर हाम्रो विष्णु चेम्जोङ हुनुहुन्छ। अनि त्यस पछाडि जारी फिल्मको एक्ट्रेस एकदमै राम्री, एकदमै चाहिँ नि एनर्जेटिक, अहिलेको चाहिँ नि ट्रेन्डिङमा आउँदै गरेको युवाहरूको ढुकढुकी बहिनी रेखा लिम्बूले चाहिँ नि त्यहाँ बेजोड प्रस्तुति दिने मैले सुन्नमा आएको छ र त्यो चाहिँ सुन्नमा आएको छ होइन, अहिले व्यापक रूपमा प्रचार प्रसार भइरहेछ।
युवाहरूको ढुकढुकी।
यो सबै आर्टिस्टहरू चाहिँ एकै ठाउँमा चाहिँ असोज 15 गते चाहिँ एउटै स्टेजमा चाहिँ पर्फर्मेन्स गर्नुहुँदैछ। सबै धराने जनतालाई जानकारी भइसकेको छ र मलाई खुसी पनि लागिरहेछ। यो उद्घाटन समारोह एकदम व्यापक रूपमा भयो। त्यस पछाडि प्रत्येक दिन चाहिँ नै हामीलाई कल आउने कामहरू पनि भइरहेछ। हामीलाई देश विदेशबाट चाहिँ सम्झिराख्नु भएको छ, त्यसको लागि धेरै धेरै धन्यवाद पनि दिन चाहन्छु। कार्यक्रमको जानकारी चाहिँ मैले दिलाइसकेँ तपाईँलाई।
हजुर, अरू टिकटहरू के कति जानकारी गराउनुहोस् टिकटहरू।
अहिले चाहिँ टिकट हामीसँग भनेको नर्मल टिकट 500को छ, अनि त्यस पछाडि 1000को छ। हामीले चाहिँ यहाँ दुईटा 500 र 1000को मात्रै बिक्री वितरण गरिरहेछौँ। अब स्पोन्सर टिकटको लागि चाहिँ हाम्रो टिकट केन्द्र मैले चाहिँ भन्ने गरेको छु, टिकटको केन्द्र भानुचोकमा चाहिँ स्पोन्सर टिकट राखिएको छ। त्यहाँ चाहिँ 5500को जो चाहिँ स्पोन्सर टिकट हो, शिलालेखमा नाम रहन्छ, हो, त्यो ठाउँमा गएर चाहिँ तपाईँहरूले स्पोन्सर टिकट खरिद गर्न सक्नुहुनेछ।
अनि अनलाइन सिस्टम छ कि छैन?
अनलाइन सिस्टम पनि छ, खल्ती एप्स, यहाँ क्युआर कोड पनि दिएको छ। यो क्युआर कोडबाट स्क्यान गरेर टिकट उपलब्ध पनि हुन्छ भन्ने जानकारी दिलाए।
हुन्छ, जानकारीको लागि हस्, धन्यवाद।
हजुर, हवस्, धेरै धेरै धन्यवाद।